के मुकुल ढकालजीले आफ्नो भूमिका तय गर्न नपाउनु भएको पीडा पोख्नु भएको हो? म तपाईँलाई यति भन्न चाहन्छु रविजी, तपाईँ भ्रष्टाचारी अपराधी देशद्रोही फटा तस्कर विरुद्ध निर्मम तरिकाले जाइराख्नुहोस्। ल हेर्नु त, यो त ललिता निवास वा नक्कली भुटानी प्रकरण वा टिकापुर जग्गा काण्डभन्दा नि खतरनाक हो। माधव कुमार नेपाल जो महाधिवेशनको चटारोमा हुनुहुन्छ, उहाँको पालामा स्वामी रामदेवलाई योग सेन्टर स्थापना गर्ने, योग युनिभर्सिटी स्थापना गर्ने नाममा करिब करिब ८५० रोपनी काभ्रेको एकदमै महँगो ठाउँमा दिएको रहेछ।
हजुर हजुर,
पछि भूमाफियासँग सेटिङ गरेर ३५० बिघा चाहिँ काष्ठ माण्डव हाउसिङ कम्पनीको नाउँमा उनीहरूले दर्ता गरेछन्। यो सोह्रै आना ज्यादती हो, गलत हो र यस्तो गरिनु हुँदैन, गर्नु पनि हुँदैन। त्यसैले मैले भन्न खोजेको कुरा के भने दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब गगन थापाको घरमा यदि बिहान जान प्रधानमन्त्रीले रोक्नु भएको छ, उहाँलाई पक्राउ पुर्जी गर्न रोक्नु भएको छ भने रविजी तपाईँ स्टेप चाल्नुहोस्, तपाईँको साथमा जनता कार्य भन्ने हो भने निराशाको उच्छ्वास हो।
के
राजनीति गर्ने मान्छेले कहिले पनि सानो जितमा जितौरीको भतेर चलाउने, ताईको फोरला जस्तो जुर्रेको जुर्रेको फुर फुर वाह संसारै जितौँ, मिसन 84 घन्टी नि घन्टी बज्ने भयो भन्ने, अनि सानो असफलतामा आत्तिने यो काम गर्नु हुँदैन।
उहाँले त बालेनसँग हर्क साम्पाङसँग सहकार्य गर्नुपर्छ र एमाले माओवादीसँग होइन भन्नुभएको छ।
उहाँले यति विवेक पुर्याउनु पर्छ कि हर्क साम्पाङज्यू वा बालेन शाहज्यूसँग गठबन्धन गर्न यो अहिलेको सत्ता गठबन्धन तोड्नै पर्दैन। अहिलेको सत्ता गठबन्धन तोडेर बाहिर आउनु भनेको त रविजीलाई यसै पनि एक गाँस बनाउन खोजिरहेछन् विपक्षीहरूले, उहाँलाई कमजोर बनाउनु, उहाँलाई सिद्ध्याउनु हो। यो कतै कन्सपिरेसी थ्योरीबाट त आएन। रविजी तपाईँ सरकार नछोड्नु होला। रवि लामिछाने डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्रको नर्म्स एन्ड भ्यालुज स्वीकार गरेर आएको, अथोरिटेरियन रेजिम अस्वीकार गरेको एक पोलिटिसियन हुनुहुन्छ र उदयमान तारा पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रतिवेदनकै आधारमा कसैको कुर्सी छिन्ने वा कु गर्ने कुरा त हुन नसक्ला। अब साँच्चै उहाँले पार्टीसँग तीव्र मत भिन्नता जनाउनु भएको वा आफैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा बस्न सकस भएको हो भने र विभिन्न कुराले गर्दा कन्फ्लिक्ट भएको हो भने चाहिँ म जान्दिनँ, किनभने मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक सबै कुरा थाहा पनि छैन। तर मेरो सुझाव के छ भने रवि लामिछाने र मुकुल ढकालजी मिलेर जाँदा हुन्छ।
पार्टी बिरामी छ, यसलाई चाहिँ अब शल्यक्रियाको आवश्यकता छ भनेर दिएको अभिव्यक्ति अहिले चर्चामा छ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब उहाँ सङ्गठनको महामन्त्री अर्थात् महासचिव हुनुहुन्छ, उहाँले पार्टीको विषयमा जे सुझाउनु हो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेजीले पनि ती कुराहरूलाई इन्कर्पोरेट गर्छु, म विचार गर्छु भन्नुभएको छ। उहाँ विभिन्न जिल्लाको स्थलगत भ्रमण गरेर फिल्ड रिपोर्ट 32वटा जिल्लामा उहाँ स्थलगत रिपोर्ट गर्न जानुभएको थियो र त्यहाँ सबै आम कार्यकर्ता नेता जनताको बिचमा पुग्नुभयो।
32वटा जिल्ला डुलेर
र खास गरी भन्ने भने इलामको डिफेक्टपछि, इलामको पराजयपछि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ तरिकाले सोचेको जस्तो मलाई लाग्छ। हामी नेकपा एमालेको लागि उहाँहरू कोलिएसन पार्टनर हो। यदि उहाँहरूले भने जस्तै बिरामी छ भने त्यसलाई सर्जरी गर्ने कि औषधिले ठिक हुन्छ कि पब्लिक सुझाव कार्यान्वयन गर्ने कि, हुन त नयाँ शक्ति बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति वा विवेकशील साझा जस्तो बन्न सक्छ भनेर
रविन्द्र मिश्रा र के अरे बाबुराम भट्टराईको भविष्य हो, रवि लामिछानेको भविष्य भन्छन् नि फेरि।
होइन, त्यो भनेर अब खुद त्यहाँभित्र पनि बवन्डर मचिएको देखियो। तर त्यति निराश हुनुपर्ने ठाउँ चाहिँ छैन। के मुकुल ढकालजीले आफ्नो भूमिका तय गर्न नपाउनु भएको पीडा पोख्नु भएको हो? म यो भन्छु,
उहाँले त त्यो सार्वजनिक अभिव्यक्ति दिदी गर्दाखेरि म महासचिवबाट हटाउन पनि सकिन्छ भन्ने अभिव्यक्ति पनि दिनुभएको छ नि मुकुल ढकालले।
कसले के भनेर?
मैले यो प्रतिवेदन तयारी गरेर प्रतिवेदनलाई यति निर्मम तरिकाले बनाएको छु, यो प्रतिवेदन उहाँले पढिसकेपछि म यो पार्टीबाट जुन अभिव्यक्ति अहिले दिइरहेको छु सञ्चार माध्यममा, म महासचिव पदबाट पनि बर्खास्त वा निलम्बन हुन सक्छु भनेर आशय व्यक्त गर्नुभएको छ।
तर रवि लामिछाने डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्रको नर्म्स एन्ड भ्यालुज स्वीकार गरेर आएको, अथोरिटेरियन रेजिम अस्वीकार गरेको एक पोलिटिसियन हुनुहुन्छ र उदयमान तारा पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रतिवेदनकै आधारमा कसैको कुर्सी छिन्ने वा कु गर्ने कुरा त हुन नसक्ला। अब साँच्चै उहाँले पार्टीसँग तीव्र मत भिन्नता जनाउनु भएको वा आफैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा बस्न सकस भएको हो भने र विभिन्न कुराले गर्दा कन्फ्लिक्ट भएको हो भने चाहिँ म जान्दिनँ, किनभने मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक सबै कुरा थाहा पनि छैन। तर मेरो सुझाव के छ भने रवि लामिछाने र मुकुल ढकालजी मिलेर जाँदा हुन्छ। फेरि स्वयं उहाँ एउटा डाक्टर हुनुहुन्छ, डाक्टर भए पनि उहाँ आफै बिरामी हुनुहुन्छ। यसको मतलब उहाँले बिरामी प्रतिवेदन दिनुभयो भनेर मैले भन्न खोजे होइन।
अहिले रवि लामिछानेले केही जङ्गी सुधारहरू गर्न खोज्नु भएको छ। खास गरी पतञ्जलि योग सेन्टरलाई दिएको जग्गाको विषयमा Central Investigation Bureau of Police यसले अनुसन्धान गर्दैछ।
हजुर,
म यहाँ नाम लिन्न, एकजना एसएलसी र प्लस टूको योग्यता साबित गर्न नसक्ने तर सिएको झाँसा दिने माथि पनि अब उहाँ कानुनी सिकन्जा कस्तै हुनुहुन्छ, सस्तो लोकप्रियताको भाउतो चलाउने भन्ने कुरा पनि मैले सुनेको छु।
त्यो साङ्केतिक रूपमा कसलाई गगन के अरे ज्ञानेन्द्र साईलाई साङ्केतिक गरेर
खै अब को हो तपाईँहरूले फ्याट्टै कसरी भन्न सक्नुभयो? तपाईँहरूलाई पनि यो लागेको रहेछ कि उहाँले एसएलसी र प्लस टूको डकुमेन्ट सार्वजनिक गर्न सक्नु भएन।
होइन, प्रश्न त उठिरहेछ नि उहाँमाथि, त्यो प्रश्नकै आधारमा तपाईँलाई सङ्केत गरे हो।
हो प्रश्न होइन, त्यो त सुनिल शर्माकै म नाम लिन्छु तपाईँलाई।
हजुर
सुनिल शर्माको बारेमा रहस्यमय कुरा छ। उहाँले हाई स्कुल पास गर्न नसकेपछि कर्णाली गएको, त्यहाँबाट कता कताबाट एसएलसी गरेको र बिहारको बोर्डबाट ल्याएको उहाँको आइएससीको लागि यहाँको चिकित्सा बोर्डले रिकग्नाइज नै गरेन, प्लस टू बोर्डले भन्ने कुरो पनि छ। उहाँ पनि नक्कली डाक्टर भन्ने कुरोमा सिआइबीले अनुसन्धान गरिरहेको छ। म तपाईँलाई यति भन्न चाहन्छु रविजी, तपाईँ भ्रष्टाचारी अपराधी देशद्रोही फटा तस्कर विरुद्ध निर्मम तरिकाले जाइलाग्नुहोस्। ल हेर्नु त, यो त ललिता निवास वा नक्कली भुटानी प्रकरण वा टिकापुर जग्गा काण्डभन्दा नि खतरनाक हो। माधव कुमार नेपाल जो महाधिवेशनको चटारोमा हुनुहुन्छ, उहाँको पालामा स्वामी रामदेवलाई योग सेन्टर स्थापना गर्ने, योग युनिभर्सिटी स्थापना गर्ने नाममा करिब करिब ८५० रोपनी काभ्रेको एकदमै महँगो ठाउँमा दिएको रहेछ।
हजुर हजुर,
पछि भूमाफियासँग सेटिङ गरेर ३५० बिघा चाहिँ काष्ठ माण्डव हाउसिङ कम्पनीको नाउँमा उनीहरूले दर्ता गरेछन्। यो सोह्रै आना ज्यादती हो, गलत हो र यस्तो गरिनु हुँदैन, गर्नु पनि हुँदैन। त्यसैले मैले भन्न खोजेको कुरा के भने दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब गगन थापाको घरमा यदि बिहान जान प्रधानमन्त्रीले रोक्नु भएको छ, उहाँलाई पक्राउ पुर्जी गर्न रोक्नु भएको छ भने रविजी तपाईँ स्टेप चाल्नुहोस्, तपाईँको साथमा जनता छन्।
त्यो उहाँकै नै यो अहिले जुन लोकप्रियता खस्किँदो अवस्थामा छ, उहाँको लोकप्रियतालाई बचाउने आधार पनि हुन्छ होला यो पक्कै।
अहिले यसलाई म सेफ्टी भल्भ भन्दिनँ। अब लोकप्रियता खस्किँदैछ कि बढ्दैछ भन्ने आगामी दिनले देखाउँछ।
खै खस्किँदो अवस्थामा त प्रतिवेदन जुन राजसभाका महासचिवले महामन्त्रीले निकालेको प्रतिवेदनले नै भन्छ नि,
त्यो एक प्रकारले भन्यो भने निराशाको उच्छ्वास हो। राजनीति गर्ने मान्छेले कहिले पनि सानो जितमा जितौरीको भतेर चलाउने, ताईको फोरला जस्तो जुर्रको जुर्रको फुर्रुक फुर्रुक, वाह संसारै जितौँ, मिसन 84 घन्टी नि घन्टी बज्ने भयो भन्ने, अनि सानो असफलतामा आत्तिने यो काम गर्नु हुँदैन।
त्यो होइन। त्यो प्रतिवेदन अहिले नै तपाईँको त्यसको आधार मान्ने हो भने त रासपा राष्ट्रिय पार्टी पनि बन्न सक्दैन भन्ने के अरे आकलन छ, निष्कर्ष छ प्रतिवेदनमा।
यो नेतृत्वको क्षमता होइन। अब त्यो निर्मम समीक्षा गरेर उहाँहरू जाने कुरा हो।
होइन, त्यो देखियो नि त फेरि तपाईँको इलाममा चाहिँ जमानत जफत हुनु र अब अहिले प्रतिवेदनले 2-3वटा सिट पनि जित्न नसक्ने, राष्ट्रिय पार्टी बन्न पनि मुस्किल हुनु भनिराख्दाखेरि यो बाबुराम भट्टराईको बाटोमा हिँडिरहेछन् रवि लामिछाने, किन नभन्ने?
अब एउटा कुरो त उहाँको मुकुल ढकालजीको इमेच्युरिटी हो कि राजनीतिक चिन्तन धीमा गतिमा बढेको हो। जस्तो अहिलेको गठबन्धन तत्काल तोड्न उहाँले सुझाव दिनुभएको छ।
ओहो, उहाँले त बालेनसँग हर्क साम्पाङसँग सहकार्य गर्नुपर्छ र एमाले माओवादीसँग होइन भन्नुभएको छ।
उहाँले यति विवेक पुर्याउनुपर्छ कि हर्क साम्पाङज्यू वा बालेन शाहज्यूसँग गठबन्धन गर्न यो अहिलेको सत्ता गठबन्धन तोड्नै पर्दैन। अहिलेको सत्ता गठबन्धन तोडेर बाहिर आउनु भनेको त रविजीलाई यसै पनि एक गाँस बनाउन खोजिरहेछन् विपक्षीहरूले, उहाँलाई कमजोर बनाउनु, उहाँलाई सिद्ध्याउनु हो। यो कतै कन्सपिरेसी थ्योरीबाट त आएन। रविजी तपाईँ सरकार नछोड्नु होला, म तपाईँलाई भन्छु, किनभने तपाईँ धेरै काम गर्नु बाँकी छ, गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, चुनौतीहरू स्वीकार गर्नुपर्छ। सानो दुःखमा आत्तिने, सानो हारमा हाहाकार गर्ने, सानो जितमा जितबाजी मचाउने यो राजनीतिक चरित्र होइन। राजनीति गर्नेको लामो धैर्यता हुनुपर्छ। एउटा हार दुईटा हारले इतिहास निर्धारण गर्दैन। विश्वप्रसिद्ध अमेरिकन राष्ट्रपति अब्राहम लिङ्कनले 8 तहसम्मको चुनाव हारेर बल्ल अमेरिकाको राष्ट्रपतिको सौभाग्य रचेका थिए। म यो तपाईँलाई भनौँ,
जस्तो कुनै पनि कार्य भइसकेपछि त्यसको पक्ष र विपक्षमा दुईटातिर मत विभाजित हुन्छ। अहिले त्यो प्रतिवेदनको विपक्षमा चाहिँ मतहरू के आइरहेछ भन्दाखेरि रवि जुन जसको लोकप्रियतामा पार्टी खडा भएको छ, जुन अवस्थामा अहिले पार्टी 21 जनाको प्रतिनिधित्व गर्छ, त्यही व्यक्तिलाई नै तपाईँको त्यो पतनको बाटोमा दिने, लोकप्रियता खस्कियो भनेर उसलाई चाहिँ अब अलिकति भनौँ न तपाईँ उसलाई चाहिँ
रवि लामिछाने, मैले तपाईँको आशय बुझिसकेँ। रवि लामिछानेलाई
होइन, उसको लोकप्रियता खस्कियो भनेर चाहिँ देखाउने र पार्टीमा भोलि नेतृत्व चाहिँ अर्को व्यक्तिलाई विस्थापित गर्ने।
एउटा कुरा के विचार गर्नुहोस् भने रवि लामिछानेको खस्किँदो लोकप्रियताको यो गलत आँकडा निकालेर अहिले रवि लामिछानेलाई सत्ता राजनीतिबाट बेदखल गर्ने, पार्टीबाट पनि गलत्याउने, उहाँलाई कमजोर बनाउने, नेतृत्व कब्जा गर्ने देशी विदेशी प्रतिक्रियावादी ग्रान्ड डिजाइन हुनसक्छ। एउटा कुरा ख्याल गर्नुहोस्, रविजी अब समीकरणमा छिर्नुभयो। अब तपाईँले हेर्नुहोला, अब चाहे 84मा होस्, चाहे 82मा होस्, चाहे 83मा अथवा 81मै किन नहोस्, अब यदि मध्यावधि चुनाव हो भने नै रविजी मोर्चा बनाएर जानुहुन्छ, चुनावमा एक्लै जानुहुन्न। त्यसैले मोर्चा बनाएपछि उहाँको अस्तित्व रक्षा पनि हुन्छ। र मलाई जहाँसम्म लाग्छ रविजीले धेरै गर्न चाहेको, धेरै काम गर्ने उहाँको प्रयत्न थियो, जस्तो कि भ्रष्टाचारी, अपराधी, माफिया, भूमाफिया, तमाम खाले देशघातीहरूलाई ठेगान लगाउन पनि खोजेको हो। तर भइदियो के भने म गर्छु आगराको कुरो, तँ गर्छस् गाग्राको कुरो भने जस्तो प्रधानमन्त्रीले उहाँको स्पिड बुझ्नु भएन, प्रधानमन्त्रीले स्पिड ब्रेक गर्नुभयो। त्यसैले रविजी अब तपाईँको अगाडि एउटा विकल्प छ। 16 गते त आइसक्यो, आज कति गते भयो भन्दा 13 14 गते, 13 गते, अब 16 गते उहाँको अर्को सुनवाई भनेको छ।
आज 13। हजुर।
अब त्यही मिठाई बाँड्नको लागि काङ्ग्रेस आतुर छ। अब कहाँ जालास मछडी मेरै ढडिया। 16 गते रवि लामिछानेलाई अदालतबाटै हामी कु गर्छौँ भन्ने यिनीहरूको दुस्वप्न छ। तर सक्नुहुन्न तपाईँहरू, किनभने अदालतप्रति मेरो पनि भरोसा छ, तपाईँको पनि भरोसा छ। र यिनीहरूले अन्तरिम आदेश खोजेका थिए। अब गगन थापाहरू, जो तपाईँलाई थाहा छ, गगन थापा त को लागि एउटा बहुत खराब समाचार छ। उनको अमेरिकीहरूसँगको सम्बन्धलाई एक्सपोज गर्ने जुलियन असान्ज, जसले 2008 देखि 10सम्म गगन थापाले निरन्तर अमेरिकनहरूलाई खबर दिएको र त्यसयता पनि निरन्तरै होला, उनी एमसिसी पास गर्न पनि कन्दनी घसेर आए हो। त्यो प्रतिवेदन किटान गर्ने विकिलिक्सका संस्थापक जुलियन असान्ज रिहा भएका छन्। अझ नयाँ कुरा के ल्याइदिने हो, खतराको घन्टी बज्दैछ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो पार्टी भने एक हिसाबले भन्दा रविजीको वान म्यान सो पनि हो। यो पार्टी यति उचाइमा पुग्नुको पछाडि अरूको पनि योगदान होला, तर मूलत वान म्यान आर्मीको रूपमा रवि लामिछानेकै योगदान छ। अब मुकुलजी फलाना तिलाना ढिस्काना भने डेकोरेटिभ हो क्या
जस्तो अहिले गृह मन्त्रालयमै पुगेर त्यो प्रतिवेदन बुझाइराख्दाखेरि यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, जनमानसले देख्नुपर्छ भनिराख्दाखेरि रवि लामिछाने गृह मन्त्रालयमा बसेर एक्सन ओरिएन्टेड हुनलाई पार्टीबाट पनि अलि रोकथाम, अलिक पार्टीबाट असहयोग भएको हो।
हो। अवश्य पनि पार्टीमा हेर्नुहोस् त त्यत्रा नेताहरू छन्, अब भेटरान भेटरान मन्त्रीहरू छन्, खोइ त उहाँलाई हामी जतिको बुलन्द आवाज गरेर ल रविजी तपाईँ अगाडि बढ्नुहोस्, एक्सन गर्नुहोस्, every action has equal but opposite reaction, न्युटनको third law of motion, प्रतिक्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ।
हजुर।
भ्रष्टाचारी, अपराधी, देशद्रोही, तस्कर, फटालाई एक्सन गर्नुहोस् भनेर हामी बोलेको बोलेछौँ। अब त्यो पार्टीभित्र सत्ता र भत्तामा रमाइरहेकाहरू बोल्दैनन्, अब गर्ने के भन्नुहोस् त। अब त्यस कारणले रविजीको स्पिड
होइन, पार्टीका व्यक्तिहरूले पनि रविको लोकप्रियता गरेर आफू नेतृत्वमा आउन सकियोस् भन्ने अपेक्षा त्यो ताकेर बसेको हो कि च्याखे थापेको?
त्यो त त्यो अलिअलि देखिन्छ, अलिअलि देखिन्छ। रविजी हो, रविजी डुबेदेखि त्यो सिंहासन आफूले सम्हाल्ने, अझ अब त्यहाँ एउटा गुट होला जो काङ्ग्रेसमा मिलाउन खोज्ला के होला, तर रविजी भनेको यस्तो पात्र हो जो क्षणिक समयमा यति लोकप्रियता हासिल गर्नुभयो र उहाँको अहिले पनि नियत भनेको सहकार्य समझदारीका साथ यही अहिलेको गठबन्धन अगाडि बढाएर देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्ने हो। जस्तो उहाँले एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, हामी हरेक फाइल खोल्छौँ भन्नुभएको छ। म भन्छु आराजु म्याडमको नाम यदि मुछिएको छ भने पनि नडराउनुहोस्, हिम्मतका साथ फाइल खोल्नुहोस्। हामी जनता पब्लिक तपाईँको साथमा छौँ, हामी नेकपा एमाले तपाईँलाई साथ दिन्छौँ। र जयवीर सिंह देउवाको अकुत सम्पत्ति कसरी आयो, गगन थापा जसले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति भई ठुलो कारोबार गरेको भन्ने कुरा रविजीले भन्नुभएको छ, एक्सन गर्नुहोस्।
र ती कुराहरू त तपाईँ मुद्दा पनि परेको छ सर्वोच्च अदालतमा गगन थापा विरुद्ध। यसलाई चाहिँ अब अदालतले कसरी लैजान्छ त्यसमा पनि हेर्न सकिन्छ। जस्तो अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। जस्तो प्रतिवेदन अहिले रवि लामिछानेले राखिरहेको अवस्था छ, उनले चाहिँ प्रतिवेदन निर्मम रूपमा पार्टी एकदम बिरामी छ, यसलाई चाहिँ अब शल्यक्रिया गर्नुपर्छ भनेर अभिव्यक्ति आइराख्दाखेरि राष्ट्रिय पार्टी पनि नहुने अवस्था छ भनिराख्दाखेरि रविले अब पार्टी सभापतिको रूपमा गृह मन्त्रालयले गृहमन्त्रीको रूपमा गर्नुपर्ने कार्यहरू एकातिर र अब पार्टी सभापतिको रूपमा गर्नुपर्ने कामहरू के के हुनसक्छ?
तपाईँको घरभित्रको समस्या वा महानता तपाईँले जति राम्रो मैले थाहा पाउँदिनँ, तर मैले पनि अलिअलि च्याएको छु, कुराकानी गरेको छु। उहाँ त्यो अघिल्लो जितबाजीमा आवश्यकभन्दा बढी हौसिनु भएको थियो। अब देशै कब्जा हुने भयो, देशैभरि घन्टी बज्ने भयो भन्ने अतिशयोक्तिपूर्ण निष्कर्ष उहाँले निकाल्नुभयो र अहिले उहाँ फेरि आवश्यकभन्दा ज्यादा आत्तिएको देखियो।
रवि लामिछाने।
होइन मुकुल ढकालजी, यसले के जनायो भने उहाँमा अझै पनि राजनीतिक मेच्युरिटी आउन बाँकी हो कि, किनभने बिचरा उहाँको अनुभव छैन नि त, हामीभन्दा भाइ जेनेरेसनको मान्छे हो, उहाँलाई एकदम अत्यास लागेछ। तर राजनीति त्यस्तो हुँदैन। नेकपा एमालेलाई पनि माओवादीले लतारेर कुनै समय तेस्रो पार्टी बनाएको थियो।
जस्तो म तपाईँलाई एउटा
स्थिर हुनुपर्छ। म तपाईँलाई भन्छु मुकुल ढकालजी, तपाईँलाई म भन्छु हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। तपाईँले भने जस्तो ल ठिक छ, बिरामी छ भने तपाईँहरू डाक्टर हुनुहुन्छ, सर्जरी गर्ने कि मेडिसिन दिने त्यो तपाईँको कुरा हो। अब बिरामी भयो भनेर पार्टी नै मर्न दिने यो हुनै सक्दैन, उपचार गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ बिरामी त बिरामी, यो सिटामलसम्म खाने टाउको दुखेको हो कि, तर उहाँले भयङ्कर रूपमा अजङ्ग रूपमा
शल्यक्रिया नै गर्नुपर्छ भन्दै हुनुहुन्छ, शल्यक्रिया नै गर्नुपर्ने छ भन्ने।
त्यसो भए डाक्टर हुनुहुन्छ, छोरा लिएर बस्नुहोस्। अब यो शल्यक्रिया नै गर्ने नाउँमा फेरि पार्टीभित्र हुडलो मचाएर हुँदै नभएको आपद विपद भूकम्प पनि निम्ताउने काम नगर्नुहोस्। तपाईँ सेफ जोनमा बस्नुहोस्, म यही भन्छु।